नमस्कार, म शाेभा त्रिपाठी। विशेषतः तपाईँले मलाई टेलिभिजनहरूमा देखिराख्नु भएको छ अनि म गायिका पनि हो, थाहा छ, धेरै गीतहरू गाइसकेकी छु, साथसाथै मोडलिङ पनि गरिरहेको छु। मेरो यो दोस्रो पटक हो पाथिभरा शक्तिपीठमा आएकी म। योभन्दा अगाडि म चैत महिनामा नै आएकी थिएँ। यतिखेर म चाहिँ यो माथिल्लो फेदी र तल्लो फेदीको बिचमा छु। तपाईँले ब्याकग्राउन्डमा नेपाली सेना देखिरहनु भएको छ। उहाँहरूले यो वर्ष भने अत्यन्त राम्रो बाटो बनाउनु भएको छ, एकदमै सहज पनि छ हिँड्नको लागि। यदि यसरी नै उहाँहरूले पाथिभरासम्म यो बाटोलाई चाहिँ निरन्तरता दिनुभयो, यसरी सङ्घर्ष गरेर त्यहाँसम्म बाटो बनाइदिनु भयो भनेदेखि जति पनि आगन्तुक हाम्रो बाह्य पनि आउनुभएको छ, आन्तरिक पर्यटकहरू पनि हुनुहुन्छ। अहिले भर्खरै हामीले बाटोमा पनि देख्यौँ, हाम्रा विदेशी पर्यटकहरू पनि आउने क्रम जारी छ, अझै धेरै आउनुहुने थियो। आजभन्दा 2 वर्ष अगाडिको मेरो अनुभव र 2 वर्ष पछिको मेरो अनुभव, माथिल्लो फेदीसम्म पुग्नको लागि एकदमै सहज भयो। मलाई लगभग 2 घन्टा जति लागेको थियो योभन्दा अगाडि आउँदाखेरि। अहिले म 55 मिनटमा तल्लो फेदीबाट माथिल्लो फेदी आरामले पुगेँ, ताकि यो हाम्रो नेपाली सेनाहरूले अत्यन्त राम्रो बाटो बनाइराख्नु भएको छ, एकदमै हाम्रो लागि गौरवको कुरा। त्यसमाथि पनि हाम्रो शक्तिपीठ पाथिभरा भन्ने बित्तिकै देश विदेशमा कसले चिन्नुहुन्न र एउटा धार्मिक आस्था लिएर पाथिभरा पुग्नुहुन्छ। यदि यो बाटोलाई चाहिँ हाम्रो नेपाली सेना दाजुभाइहरूले अझै माथि पाथिभरासम्म लानुभयो भनेदेखि आशा छ कि अझै धेरै आगन्तुक बाह्य पर्यटकहरू आउनुहुनेछ। त्यसमाथि वृद्ध वृद्धहरू यो बाटो हिँडिराख्नु भएको छ, उहाँहरूलाई अझै सहज हुने थियो। त्यसमाथि पनि एउटा एउटा इच्छा र आकाङ्क्षा बोकेर चाहिँ माता देवीको मन्दिरमा पुग्नको लागि बालबच्चाहरू पनि लिएर आउनुभएको छ। भरियाहरूलाई पनि यहाँसम्म सहज भएको छ, अझै बेसी सहज त्यहाँ माथि पनि हुने थियो, जहाँ चाहिँ अत्यन्त कष्टसँग चाहिँ हामी पुगेर पनि आयो, फर्केर आयो। यतिखेरसम्म खाना खाएको छैन, सायद समय पनि 1:30 भइसकेको छ। हामी खाना खानको लागि तल्लो फेदी पुग्दैछौँ, कारण बाटो, यो बाटो बन्दैछ। नेपाली सेनाहरूलाई चाहिँ हामी यतिखेर हार्दिक चाहिँ एकदमै सम्मान व्यक्त गर्दछौँ, किनभने उहाँहरूले यो बाटोको पहल गरिराख्नु भएको छ। साधारणदेखि टाढा टाढाबाट आउनुभएका चाहिँ तीर्थयात्रुहरू, दर्शनार्थीहरूको लागि सहज बनाइराख्नु भएको छ। अझ माथि म एउटा अनुभव बटुलिरहेकी थिएँ, एकजना वृद्ध रुँदै हुनुहुन्थ्यो, कारण उहाँ हिँड्न सक्नुभएको थिएन, बाटोको कारण नै त हो नि। यदि बाटोको सुविधा हुने हो भनेदेखि अझै राम्रो बाटो माथिल्लो फेदीसम्म पुग्न आँटेको छ, त्यहाँबाट अझै माथि भइदिने हो भनेदेखि त अझै सहज हुने थियो, अझै खुसी हुने थिए। स्वदेश विदेशबाट अझै धेरै चाहिँ दर्शनार्थीहरू आउने थिए। यसको लागि नेपाली सेनालाई नमस्कार, धन्यवाद।